दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी धरान १ नम्बर वडा कार्यालयमा आइपुगिसकेका छौँ। आज चाहिँ यहाँ १ नम्बर वडाको बालमैत्री वडा घोषणा कार्यक्रम रहेको छ र यो वडा चाहिँ आज बालमैत्री वडा धरानको २० नम्बर वडा मध्ये चाहिँ बालमैत्री वडा घोषणा कार्यक्रम चाहिँ अन्तिम वडा पनि रहेको छ र आज चाहिँ यहाँ विभिन्न सङ्घ संस्थाहरूद्वारा चाहिँ १ नम्बर वडा कार्यालयको आयोजनामा यसरी नगर परिक्रमा गरेर पनि आइसक्नु भइसकेको छ। र्यालीले अहिले वडा कार्यालय परिसरमा भित्रिसकेको छ यो र्याली र हजुरहरूलाई हामी अन्तिमसम्म देखाउनेछौँ, हेर्दै जानुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल दिव्य रोशनीलाई सब्सक्राइब गर्न नभुल्नुहोला है त।
भइदिनहरूलाई।
दश वर्षाणि ताडयेत् प्राप्तेषु षोडशे वर्षे पुत्रमित्रवदाचरेत्।
अर्थात् 5 वर्षसम्म नानी बाबुहरूलाई लालन पालन र माया ममता गर्नुपर्दछ। त्यसपछिका 10 वर्ष सुधारका लागि माया गर्दै अलिकति डर पनि देखाउनु पर्दछ। जब 16 वर्ष पुग्छन् त्यति बेला अभिभावकले आफ्नो छोराछोरीलाई साथी जस्तै व्यवहार गर्दै जीवन जिउने कला सिकाउनु पर्दछ।
नमस्कार तथा सुप्रभात। आज मिति 2082 साल मङ्सिर 26 गते, तदनुसार डिसेम्बर 12, 2025 शुक्रबारको दिन धरान उपमहानगरपालिका वडा नम्बर 1 स्थित बाल मैत्री घोषणा सभामा उपस्थित सम्पूर्ण महानुभावहरू
हामी आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालक म प्रशिका निरौला
र उज्जवल भविष्य र सपना बोकेर हुर्किँदै गरेकी बालिका म श्रीयुता खतिवडा। आजको यस महत्त्वपूर्ण कार्यक्रममा सरिक हुन पाउँदा हामी ज्यादै खुसी मानिरहेका छौँ। अबको क्रममा भने अतिथिहरूको आसन ग्रहणलाई जोड्न गइरहेका छौँ, साथै कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छौँ।
नगरपालिका 1 नम्बर वडा कार्यालयको बालमैत्री घोषणा सभा कार्यक्रमलाई अब हामी आसन ग्रहणतर्फ जोड्न गइरहेका छौँ। सर्वप्रथम आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिन हुनका लागि वडा नम्बर 1 का वडाध्यक्ष श्री यज्ञमणि आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै म सम्पूर्ण भलिन्टियर साथीहरूलाई खदा र ब्याज वितरण गरिदिन हुन पनि अनुरोध गर्दछु। साथीहरूलाई उहाँहरूलाई खादा ब्याज लगाइदिएर अतिथि सत्कार गरिदिन हुनका लागि अनुरोध गर्न चाहन्छु। आजको हाम्रो यस महत्त्वपूर्ण त्यसैगरी विशेष कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्कराज राई हुनुहुन्छ। उहाँ केही बेरमा हाम्रो कार्यक्रममा प्रस्थान गर्दै हुनुहुन्छ। त्यसैगरी कार्यक्रमको विशेष अतिथि धरान।
अब म यस मञ्चमा धरान उपमहानगरपालिका वडा नम्बर 1 की महिला सदस्य श्री रिता सुन्दासज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू पनि यस गरिमामय कार्यक्रमको सभाध्यक्ष गरिरहनुभएका वडा नम्बर 1 का अध्यक्ष योगमणि आचार्यज्यू, यस कार्यक्रमको प्रमुख अतिथि हर्क साङपाङ मेयर हर्कराज राईज्यू, विशेष अतिथि तथा नगर उपप्रमुख आयेन्द्र विक्रम बेगाज्यू, विशेष अतिथि तथा इलाका प्रशासन कार्यालयका प्रमुखज्यू, विशेष अतिथि इलाका प्रहरी कार्यालय प्रमुख भूषण बाबु राईज्यू, विशेष अतिथि जिल्ला ट्राफिक कार्यालय अनिल मागोहाङज्यू, विशेष अतिथि तथा सशस्त्र प्रहरी बलका प्रमुखज्यू, साथै विषय नम्बर वडाका अध्यक्षज्यूहरू तथा सदस्यज्यूहरू, सम्पूर्ण राजनैतिक दलका प्रतिनिधिज्यूहरू, अन्य डाइसमा आसीन अतिथिज्यूहरू, पत्रकारज्यूहरू, उपस्थित सम्पूर्ण बालबालिका साथै यस वडावासी महानुभावहरूमा मेरो न्यानो नमस्कार। आजको यो समारोह धरान 1 को लागि अत्यन्तै गौरवपूर्ण र ऐतिहासिक क्षण हो। धेरै वर्षको निरन्तर प्रयास, सहकार्य र सामुदायिक सहभागिताको उत्कृष्ट परिणाम स्वरूप आज हामी धरान 1लाई बालमैत्री वडा घोषणा गर्न गइरहेका छौँ। बालमैत्री स्थानीय शासन 2078 ले निर्देशन गरेको सबै सूचकहरू पुरा गरी आज यो कार्यक्रम गर्न सफल भएका छौँ। यस यात्राको क्रममा वडा अध्यक्षको नेतृत्वमा वडा सचिव, बालमैत्री सम्पर्क व्यक्ति, विद्यालयहरू, स्वास्थ्य चौकी, टिएलओ, संघ संस्था तथा वडाका बाल सञ्जाल, बाल क्लबहरू र बालबालिका सम्पूर्ण सक्रिय सहयोग अभिप्राय रह्यो। बालमैत्री घोषणा सँगै हाम्रो जिम्मेवारी अझै बढेको छ। बालबालिकालाई सुरक्षित, सम्मानपूर्ण र सक्षम भविष्य दिनका लागि निरन्तर अघि बढिरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। अन्त्यमा यस कार्यक्रमको शोभा बढाइदिन उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तथा वडा कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्दै स्वागतम सुस्वागतम भन्दै बिदा चाहन्छु। धन्यवाद।
श्री रमेश राईज्यूलाई अनुरोध गर्दछु।
आजको यस बालमैत्री वडाका सञ्चालक 1 नम्बर वडाका अध्यक्ष महोदय, प्रमुख अतिथि लगायत डायसमा आसीन सम्पूर्ण विशेष अतिथिगणज्यूहरूमा म 1 नम्बर वडाका सचिवको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो बालमैत्री भन्ने बित्तिकै हामी मुख्य गरी बाल अधिकार सम्बन्धीको कुरामा जोडिने गर्दछौँ र नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि नेपालले आफ्नो पक्षबाट चाहिँ 14 सेप्टेम्बर 1990 का दिन बाल अधिकार सम्बन्धीको महासन्धिमा हस्ताक्षर गरे पश्चात निशर्त रूपमा चाहिँ आफ्नो देशको लागि चाहिँ नेपालले यस महासन्धिमा हस्ताक्षर गरे पश्चात नेपालमा बालमैत्रीको अवधारणा सुरुवात भएको हो र यसमा चाहिँ नेपालले आफूलाई विभिन्न कालखण्डमा चाहिँ कार्यविधि बनाएर चाहिँ नेपाललाई सिङ्गो रूपमा चाहिँ 2087 सालसम्ममा नेपाललाई बालमैत्री बनाउने एउटा आफ्नो अवधारणा लिएको छ। त्यसै अन्तर्गत चाहिँ हामीले यो वडा नम्बर 13बाट धरानको हकमा भन्नुपर्दाखेरि 13 नम्बर वडाबाट बालमैत्री वडा घोषणा सुरुवात भएर हामी आज 20वटा वार्ड मध्येमा अन्तिम वडा भएका छौँ। बालमैत्री वडा घोषणा गर्ने अन्तिम वडा भएका तापनि हामी 13 वडाबाट सुरुवात भएको बालमैत्री वडा घोषणा 1 नम्बर वडा बालमैत्री घोषणा भएसँगै सबै वडा 100% रूपमा चाहिँ बालमैत्री घोषणा भएको औपचारिकता पुरा गर्दै धरान उपमहानगरलाई नै नगर बालमैत्री घोषणा गर्ने एक बलियो आधार पनि बनेको छ। आजको यो घोषणा केवल 1 नम्बर वडाको मात्र होइन, पुरै धरान उपमहानगर नगरपालिका अब 100% बालमैत्री नगर हुने ऐतिहासिक दिन पनि हो। आजबाट हामी सबै मिलेर बालमैत्री नगर उपमहानगरपालिका बन्ने यात्रामा एक कदम अगाडि पनि छौँ। यो वडा बालमैत्री घोषणा गर्ने अन्तिम वडा भए तापनि 19वटा वडाहरूले बनाएको मार्गलाई आज 1 नम्बर वडाले पूर्णता दिएको छ। हाम्रो अभियान अब निकट भविष्यमा नगर बालमैत्री बन्ने सुनिश्चित हुनेछ भन्ने बलियो आधार पनि तय भएको छ। आजको बालमैत्री वडा घोषणालाई सम्पूर्णता यही वडाबाट सुरु भएको मैले महसुस गरेको छु। बालमैत्री सूचकहरूलाई केवल कागजमा मात्र होइन, यसका लागि हामी सबैले बालमैत्री घोषणा पश्चात यसको दिगोपनका लागि निरन्तर अभ्यास र व्यवहारमा जीवन्त राख्नु अपरिहार्य रहेको छ। बालमैत्री वडा घोषणा गर्नु आफैमा एक चुनौतीपूर्ण कार्य रहे तापनि घोषणालाई दिगोपन प्रदान गर्न वडाले दिगोपन सुनिश्चित गर्न सबै पक्षबाट निरन्तर सहयोगको अपेक्षा राखेको छ। आजको दिन बालमैत्री घोषणा भएसँगै बालमैत्रीका लागि दिगोपन कार्यको अभियानमा निरन्तर साथ सहयोग दिनुहुन सम्बन्धित सम्पूर्ण सरकार पक्षज्यूहरूमा म हार्दिक अपिल पनि गर्न चाहन्छु। अन्त्यमा मैले यति भनिरहँदा समेट्नुपर्ने विषयहरूमा केही विषयहरू छुट्न गएको खण्डमा म यही मञ्चबाट यहाँहरू समक्ष क्षमा चाहँदै मेरो सानो मन्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद।
सहर धरान उपमहानगरपालिका वडा नम्बर 1। आज हामी बालमैत्री वडा घोषणा कार्यक्रमको क्रममा छौँ। अबको केही बेरमा नै आजको हाम्रो
गर्दछु। नम्बर 1 बाल सञ्जालका अध्यक्ष श्री इसिका शाहज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्दछु। जोरदार तालीका साथ स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। माननीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आदरणीय शिक्षकवृन्द, अभिभावकज्यूहरू तथा प्रिय साथीहरूमा म यस धरान उपमहानगरपालिका 1 नम्बर वडा बाल सञ्जालकी अध्यक्ष साथै नगर बाल सञ्जालकी उपाध्यक्षको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। आजको यस विशेष अवसरमा बालबालिका की अध्यक्षको रूपमा उपस्थित भई आफ्नो विचार व्यक्त गर्न पाउँदा मैले अत्यन्त सम्मान र गौरव महसुस गरेकी छु। बालमैत्री घोषणा केवल एउटा औपचारिक कार्यक्रम मात्र होइन, यो बालबालिकाको अधिकार, सुरक्षा, सहभागिता र सम्मानलाई संस्थागत रूपमा सुनिश्चित गर्ने महत्त्वपूर्ण प्रतिबद्धता हो। बालमैत्री वातावरण निर्माण गर्न प्रत्येक सरोकारवालाको साझा जिम्मेवारी हो। यस अवसरमा म निम्न महत्त्वपूर्ण पक्षहरूप्रति हाम्रो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बाल अधिकारको सम्मान र संरक्षण, सबै बालबालिकाका सुरक्षित, सम्मानित र स्वतन्त्र रूपमा सिक्ने, विकास गर्न पाउने वातावरण तयार पारिनेछ। हिंसा, दुर्व्यवहार र भेदभाव विरुद्ध शून्य सहनशीलता। विद्यालय तथा समुदायमा कुनै पनि प्रकारको दुर्व्यवहार, दण्ड, भेदभाव वा मानसिक दबाव पूर्ण रूपमा निषेध गरिनेछ। समान अवसरको सुनिश्चितता। केही सामाजिक, आर्थिक वा सांस्कृतिक पृष्ठभूमि जे भए तापनि प्रत्येक बालबालिकालाई शिक्षा, स्वास्थ्य र सहभागितामा समान अवसर प्रदान गरिनेछ। स्वच्छ, सुरक्षित र स्वास्थ्यकर वातावरण। बालमैत्री पूर्वाधार, स्वच्छता, सुरक्षा मापदण्ड तथा मनोवैज्ञानिक रूपमा सहयोगी वातावरण निर्माणमा प्राथमिकता दिइनेछ। बाल सहभागिता र नेतृत्वको प्रतिबन्धन। बालबालिकाका विचार, आवश्यकताहरू र सुझावहरू निर्णय प्रक्रियामा समावेश गरिनेछ र उनीहरूको नेतृत्व विकासका लागि विभिन्न अवसर प्रदान गरिनेछ। अन्त्यमा म यस घोषणालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न विद्यालय प्रशासन, स्थानीय तह, अभिभावक तथा सम्पूर्ण समुदायसँग निरन्तर सहकार्यका लागि हार्दिक अनुरोध गर्दछु। हामी सबै संयुक्त प्रयासले मात्र एक सुरक्षित, सामाजिक, सम्मानजनक र प्रेरणादायी बालमैत्री समाज निर्माण गर्न सम्भव छ। यति भन्दै मेरो छोटो मन्तव्य म यही अन्त्य गर्न चाहे। धन्यवाद।
वडा बाल सञ्जालका अध्यक्ष इसिका शाहज्यूलाई। यसैगरी म कार्यक्रममा वडा नम्बर 1बाट राजनीतिक दलबाट प्रतिनिधित्व गरी हाम्रो कार्यक्रममा पाल्नुभएका महानुभावहरूलाई म अतिथि आसन ग्रहण गराउन गइरहेकै छु।
नेपाली काङ्ग्रेस वडा नम्बर 1 का समिति सुमन श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध, एमाले बासज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न गर्दछु। त्यसै गरी राप्रपा, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सौरभ श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। साथै हामीमाझ भर्खरै वडा नम्बर 18 का वडाध्यक्ष नरेन्द्र कुमार राईज्यूको उपस्थिति रहेको छ। उहाँलाई कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी
आफ्नो शुभकामना मन्तव्य राखिदिन नगर बाल सञ्जालका अध्यक्ष श्री मानव विश्वकर्मालाई बोलाउन चाहन्छु। जोरदार तालीका साथ स्वागत गरौँ।
कार्यक्रम सञ्चालिकाज्यू, आज यसै कार्यक्रममा उपस्थित हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभाव, म मेरो व्यक्तिगत तर्फबाट र सिंहधरान नगर बाल सञ्जालको तर्फबाट एकमुष्ट नमस्कार गर्दछु। र आज यो 1 नम्बर वडाको एउटा ऐतिहासिक घोषणा भएको दिन र यसलाई चाहिँ हामीले चाहिँ वडा बाल मैत्री घोषणा भएको दिन चाहिँ हाम्रो चाहिँ थप जिम्मेवारीहरू अझै बढेको दिन हो। यो चाहिँ यो वडाको लागि मात्र होइन, नगरकै लागि हो। र यसमा चाहिँ हामीले चाहिँ वडा बाल सञ्जाललाई बालमैत्री कायम राख्ने नै छौँ। हामी सबैजना यसमा साथ सहयोग हुने नै छ भन्दै म मेरो शुभकामना मन्तव्य यही समाप्त गर्दै हजुरहरूमाझ बिदा लिन्छु। धन्यवाद।
जोड्न गइरहेका छौँ। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सम्पूर्ण राजनैतिक दलहरूलाई प्रतिनिधित्व गर्दै उद्धव लिम्बुज्यूलाई मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो यस बालमैत्री वडा घोषणा कार्यक्रमको सञ्चालकज्यूहरूलाई दय हुनुहुन्छ। यो आज धरानको सबै वडाहरूको बालमैत्री वडा घोषणा कार्यक्रम गर्दै आउँदाखेरि अघि यहाँहरूले नै भनिसक्नु भएको छ कि धरानको सबै वडाहरूको अन्तिममा यो बालमैत्री वडा घोषणा गर्ने कार्यक्रमको सभाध्यक्ष यस वडाका निर्वाचित वडा अध्यक्षज्यू, त्यसैगरी कार्यक्रमका प्रमुख अतिथिको रूपमा यहाँहरूले निम्तो गर्नुभएको यस धरान उपमहानगरपालिकाका प्रमुख, जो कार्यक्रम हाम्रो निकै अगाडि बढिसकेको छ, उहाँ कार्यक्रममा आइपुग्नु भएको छैन, उहाँ आउँदै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। प्रमुख अतिथिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस धरान उपमहानगरपालिकामा निर्वाचित सम्पूर्ण विषय वडाका वडा अध्यक्षज्यूहरू, विषय वडाका निर्वाचित वडा सदस्यज्यूहरू, त्यसैगरी कार्यपालिका सदस्यज्यूहरू र यो आजको बालमैत्री वडा घोषणा कार्यक्रमको निम्तोलाई स्वीकार गरेर आउनुभएको यो ड्यासमा अतिथिको रूपमा रहनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र समग्र राजनीतिक दलको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले यहाँहरूले यो बालमैत्री वडा घोषणा कार्यक्रम गर्दै हुनुहुन्छ। धरानभरिको यो अन्तिम वडा भनेर आज 1 नम्बर वडाले आफू बालमैत्री वडा भएको घोषणा गरिसकेपछि अब हामी धरान समग्र बालमैत्री धरान बनेको आभास यहाँहरूले अब घोषणा गरिसकेपछि त्यो व्यवहार मार्फत हामीले कार्यान्वयन गर्नुपर्नेछ। यो एउटा चुनौतीपूर्ण घोषणा पनि हो कि हामी बालमैत्री वडा भयौँ भनेर घोषणा गरेर मात्र त्यो व्यवहार त लागू हुँदैन। अहिले हामीले बालमैत्री वडा सँगसँगै यो धरानमा भएका समग्र बालबालिकाहरूको अधिकार, बालबालिकाहरूको विकासको निम्ति हाम्रो धरान नगर सरकारले सँगसँगै वडा सरकारहरूले के कस्ता कार्यक्रमहरूको योजना बनाउनु भएको छ। यो धरान नगर सरकारले समग्र धरानको बालबालिकाहरूको विकासको निम्ति, बालमैत्री कार्यक्रमहरूको निम्ति यहाँहरूले त्यो नगर सरकारमा आफ्नो कार्यक्रमहरूलाई कति बजेट व्यवस्था गर्नुभएको छ, ती सबै कुराहरूले यी बालमैत्री वडा सँगसँगै बालमैत्री नगर भोलि सफल हुनेछ कि हुँदैन भन्ने कुरा निर्धारण गर्दछ। अहिले हामी देखिरहेका छौँ यो धरानमा धेरै बालबालिकाहरू सडक बालबालिकाको रूपमा हामीले यत्रतत्र देखिरहेका हुन्छौँ। नगर सरकारले ती अलपत्र परेका बालबालिकाहरूलाई उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामी यो हिसाबमा हामी सफल छौँ कि यो धरान अहिले 79 पछि निर्वाचित सबै 753वटा मध्ये सबैभन्दा र सबैले थाहा पाएको पालिका धरान उपमहानगरपालिका र यहाँ निर्वाचित हुनुभएका मेयर र यहाँ निर्वाचित भएका केही जनप्रतिनिधिहरू अहिले चर्चित भएका छन्। यो हिसाबले त हामी धरानलाई समग्र रूपमा चिनाउन सफल भयौँ, तर चर्चित हुँदैमा सफल भइँदैन। हामी सफल चाहिँ कति भयौँ भन्ने कुरो तपाईँ हामी आफैले त्यो कुरोलाई समग्र रूपमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यहाँ प्रमुख अतिथिको रूपमा यहाँहरूले मेयरलाई बोलाउनु भयो, उहाँ आइपुग्नु भएको छैन, कार्यक्रम समापनतिर जाँदैछ। अब जसरी धरानलाई उहाँले अलपत्र पारेर प्रधानमन्त्रीको खोजीमा सिंहदरबारतिर दौडिनु भयो, तपाईँहरूको कार्यक्रम पनि अलपत्र पारेर उहाँ कतै केही खोजीमा हुनुहुन्छ जस्तो छ। त्यसो हुँदाखेरि हामी जिम्मेदार व्यक्ति लिनुपर्छ, यो सोपान पनि हो कि उहाँले स्पष्ट भन्नुपर्छ कि यो कार्यक्रममा म समय दिन सक्दिनँ, तपाईँहरूले अन्य व्यवस्था गरेर यो कार्यक्रमलाई अगाडि बढाउनुहोस्। यो फेरि नेपाली उखान छ, अलि भन्न पनि अप्ठ्यारो, खोइ केले के गरे जस्तो भने जस्तो सबैतिर आफूले नै ओगटेर काम कुरो चाहिँ केही फत्ते नहुने अवस्था सिर्जना हुनबाट चाहिँ हामीले जोगाउनुपर्छ। आयोजकले पनि अब स्पष्ट धारणा बनाउनुपर्छ कि यहाँहरूले अतिथि अझ गरेर प्रमुख अतिथि निर्धारण गर्दाखेरि स्पष्टसँग उहाँहरूसँग समय लिने, आउन सक्नु हुन्न भनेदेखि अर्को व्यवस्था भइहाल्छ नि। राजा नरहे पनि राजगद्दी खाली हुँदैन। प्रमुख अतिथि फल्ना नै आउनुपर्छ अनि मात्र कार्यक्रम सफल हुन्छ भन्ने यहाँहरूको काहीँ कतै मानस पटलमा त्यस्तो कुराले राज गरेको छ भने त्यो कुरालाई बिस्तारै हामीले डिलिट गर्दै जानुपर्छ। यहाँ कोही व्यक्ति नरहे पनि दुनियाँ चल्छ। लाग्नेलाई चाहिँ लाग्छ कि म भइन भने मेरो घर ध्वस्त हुन्छ, म भइन भने मेरो सहर ध्वस्त हुन्छ, म भइन भने मेरो राष्ट्र ध्वस्त हुन्छ भन्ने लाग्छ, तर त्यो भ्रम चाहिँ उहाँ आउट भएपछि बिस्तारै बुझिहाल्नुहुन्छ के सबैले। अहिले मलाई पनि लाग्न सक्छ कि म भइन भने यो धरान हाम्रो पार्टी ध्वस्तै होला कि नचल्ला कि जस्तो लाग्छ, तर चल्छ। त्यसो हुँदाखेरि हामी जिम्मेवार तरिकाले अगाडि बढ्नुपर्छ। यत्र चाहिँ बालबालिकाको यो बालमैत्री वडा घोषणा गर्ने कार्यक्रम यो घोषणामा सीमित गर्नको लागि मात्र यत्रो तपाईहरूले यो कार्यक्रम आयोजना गरिराख्नु भएको छैन भन्ने लाग्छ र यो त्यो हुनु हुँदैन पनि, किनभने बालमैत्री वडा घोषणा गर्नु भनेको चाहिँ चुनौतीपूर्ण छ। यहाँ यी बालबालिका भनेका चाहिँ भोलिको हाम्रो भविष्य हुन्। हामी हाम्रो भविष्यको कुरा गरिरहेका छौँ, डाँडापारीको कुरा गरिरहेका छैनौँ। हामी उमेरले पाका भएकाहरू चाहिँ अब हामी बिस्तारै हराउँदै जान्छौँ, तर जो यहाँ अहिले हामी यी बालबालिकाको कुरा गरिरहेका छौँ, यी बालबालिकाले अबको 60 वर्ष, अबको 50 वर्ष यो देश कस्तो बनाउने भन्ने कुराको खाका तयार गर्नुहुन्छ। त्यसो हुँदाखेरि यति महत्त्वपूर्ण विषय, यति महत्त्वपूर्ण कार्यक्रमलाई उहाँले महत्त्व दिइराख्नु भएको छैन। त्यो त हामीले हरेक बजेट बनाउँदाखेरि पनि देखेका छौँ कि बालबालिकासँग सम्बन्धित कार्यक्रमहरू, यो बालबालिकासँग सम्बन्धित कार्यक्रम भनेको यो धरानको बजेट शिक्षासँग प्रत्यक्ष जोडिन्छ। हाम्रो धरान सरकारले हरेक वर्ष बजेट बनाउँदा शिक्षामा कति बजेटको व्यवस्था गर्नुभएको छ, त्यहीबाट हामी स्पष्ट हुन्छ यो धरान सरकार यो बालमैत्री वडालाई, यी बालबालिकाको भविष्यलाई र भोलिको हाम्रो धरानको भविष्यलाई कसरी चित्रण गर्दैछ भन्ने कुरो स्पष्ट हुन्छ। त्यसो हुँदाखेरि हामीले उहाँ प्रमुख अतिथि आइपुग्नु भएको त छैन अब, तर अहिले प्रविधिले के गराएको छ भन्दाखेरि मान्छे अगाडि राखेर सुनाइराख्नु पर्दैन, यो कुरो उहाँले सुन्नुपर्छ भनेर नै भनेको हो। विभिन्न सञ्चारको माध्यमबाट उहाँले यो कुरो सुन्नुपर्छ कि धरानको जिम्मेवार, धरानको प्रमुख व्यक्तित्व भइसकेपछि अझ विशेष गरेर हामी राजनीतिक दलहरू हो, उहाँहरूले हामीलाई भन्ने गर्नुभएको छ कि हामी राजनीतिक दलहरू बिग्रियौँ होला, हामी त्यो मान्छौँ, मान्नु पनि पर्छ। हामी बिग्रियौँ भने हामी ठिक ठाउँमा आउनुपर्छ, त्यो कुरो हामीले आत्मसात गर्नुपर्छ। तर कोही व्यक्ति राम्रो हुनलाई हामीले अरूलाई नराम्रो देखाउनु पर्दैन। हामी धरानमा राजनीतिक दलहरू बिग्रिएर नै उहाँ मेयरमा आउनुभयो। हामीले जनताको मागलाई सम्बोधन गर्न सकेनौँ र नै उहाँ मेयर हुनुभयो। तपाईँ चाहिँ नबिग्रिनुहोस् है, तपाईँ चाहिँ जनताको समस्याभन्दा टाढा नहुनुहोस् है, तपाईँ चाहिँ एकल काँटे भएर म बिना यो धरान चल्दैन, मैले नै सबै थोक गर्ने हो भन्ने दिमागबाट तपाईँ हटाउनुहोस् है। हामीले पटक पटक उहाँलाई भन्ने गरेका छौँ, यो धरानको समग्र सामुदायिक हिसाबले धरानमा भएको जातीय क्लस्टरको हिसाबले धरान एउटा शैक्षिक सहर हो। धरान एउटा समुदायको हिसाबले सबै समुदाय मिलेर बसेको एउटा नमुना सहर हो। धार्मिक हिसाबले पनि धरान सबै धर्महरू मिलेर यो समुदायको एउटा उज्जवल नमुना हो। त्यो नमुनालाई तपाईँ नेतृत्व भएकोले समेटेर अगाडि बढ्नुहोस्। हामी यही शुभकामना दिन चाहन्छौँ।
हामीले हरेक कार्यक्रमको यो फोरमहरूमा उहाँलाई हामीले यही सुझाव सल्लाह पनि दिइराखेका छौँ। त्यसो हुँदाखेरि यो बालमैत्री वडा घोषणा कार्यक्रम भएको कारणले गर्दा म धेरै कुराहरू राख्न चाहन्न। यो 1 नम्बर वडालाई तपाईँहरूले बालमैत्री वडा घोषणा कार्यक्रम सम्पन्न गर्नुभएको छ। म समग्र राजनीतिक दलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो बालमैत्री वडा घोषणा सँगसँगै व्यवहारमा पनि सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।
स्थलतर्फ बेला महानगरपालिका वडा नम्बर 1 देखि 20 सम्पूर्ण वडाध्यक्षहरूको तर्फबाट वडा अध्यक्ष वडा नम्बर 13 का श्री नेत्र प्रसाद काफ्लेज्यूलाई मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद। 1 नम्बर वडाको बालमैत्री वडा घोषणा कार्यक्रमका सञ्चालिका बहिनी, यस कार्यक्रमका सभाध्यक्ष धरान उपमहानगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष आदरणीय दाइ यज्ञबडी आचार्यज्यू, प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू, उहाँ आइपुग्नु भएको छैन। विशेष अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगाज्यू, यो सभ्य र भव्य कार्यक्रममा उपस्थित धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख तिलक राईज्यू, 20 वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सबै वार्डबाट पाल्नुभएका सदस्यज्यूहरू, 1 नम्बर वार्डमा रहेका विभिन्न टोल विकास समितिका अध्यक्ष लगायत कार्य समितिका पदाधिकारीज्यूहरू, यस वार्डमा रहनुभएका पूर्व वडाध्यक्षज्यूहरू, धरान उपमहानगरपालिकाबाट पाल्नुभएका महाशाखा प्रमुखहरू, विभिन्न महाशाखाका प्रमुखहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक तथा शिक्षिकाज्यूहरू, यस वार्डमा रहेर निरन्तर खटिनुहुने स्वयंसेविका ज्यूहरू र यस वार्डका वडा सचिव लगायत कर्मचारी साथीहरू, यहाँहरू सबैलाई धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्षको तर्फबाट र व्यक्तिगत म नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। सम्बोधनको क्रममा अलिकति रोकिएछ। हामीलाई यो 1 नम्बर वार्डको बालमैत्री वडा घोषणा गर्नका निमित्त भव्य रूपमा चेलीबेटीहरूले यो नगर परिक्रमा गर्नका निमित्त पञ्चेबाजाका साथमा चाहिँ हामीलाई घुमाउनु भएको थियो। पञ्चेबाजाका टिम, सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु र यो बालमैत्री वडा घोषणा गर है भनेर सूचना प्रवाह गरिदिनका निमित्त सञ्चार माध्यमका साथीहरू आउनुभएको छ। सम्पूर्ण सञ्चार माध्यम साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यो बालमैत्री वडा घोषणा गर्नुपर्छ भनेर अभियन्ताको रूपमा लाग्नुहुने आदरणीय मेरो गुरु सुनिल नेपाल सर, मोहन सर लगायत सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म धेरै कुराहरू गर्न चाहन्न। बालमैत्री वडा घोषणा अन्तिम 1 नम्बर वार्ड र यसरी अगाडिबाट हेर्ने हो भनेदेखि 39वटा सूचकमा चाहिँ यहाँहरू अन्तिम पर्नु भएको छ भने 51वटा सूचकमा पाँचौँ स्थान हासिल गर्नुभएको छ। सर्वप्रथम म 1 नम्बर वार्डलाई 51वटा सूचक पार गरेर पाँचौँ स्थान हासिल गर्नुभएकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। बालमैत्री वडा घोषणा गरिराख्दा पहिलो वडा भन्छन् धरान 13लाई। हामीले थुप्रै दुःखहरू खेप्यौँ। बालमैत्री घोषणा गर्ने भनेर हामी लागिराख्दा मेरा धेरै 13 नम्बर वार्डका वासीहरूले भन्नुहुन्थ्यो यो वडाध्यक्ष यत्तिकोले काम गर्छ भनेर लिएर आएको, खालि केटाकेटीसित खेल्दो रहेछ, खालि केटाकेटी लिएर मात्रै कुद्दो रहेछ भनेर विभिन्न आरोपहरू चाहिँ आउँथे। त्यस्ता समयमा तपाईँको धरान उपमहानगरपालिकाले तत्कालीन नगर प्रमुख तारा सुब्बा हुँदा पहिलो बैठकले निर्णय गरेका थियौँ हामीले धरानलाई बालमैत्री नगर घोषणा गर्नुपर्छ भनेर कार्यपालिकाको बैठकले निर्णय गरेर अगाडि बढेको। बीचमा त्यस्तै अवस्था आयो र हामीले करिब करिब पहिलो कार्यकालमा सबै वडाहरूलाई घोषणा गर्न सकेनौँ। केही वडाहरूले त तपाईँको चाहिँ 95% चाहिँ सूचक पार गरिसकेर घोषणा गर्ने बेलासम्म पनि केही वडाध्यक्षज्यूहरूले नगरपालिकाले पैसा दियो भने घोषणा गर्ने, नभए नगर्ने भनेर अड्को थापेर बसेको अवस्था थियो। त्यो अवस्थालाई चिर्दै चिर्दै ढिलै भए पनि आज 1 नम्बर वार्डलाई बालमैत्री वडा घोषणा गर्न सफल भएका छौँ। धेरै कुराहरू छन्। बालमैत्री भनेको के हो, बालमैत्री भने चाहिँ कस्तो हुन्छ भनेर धेरै अभिभावकज्यूहरूलाई जिज्ञासा रहन सक्छ। केही छैन, सामान्य छ। तपाईँका छोराछोरीलाई माया गर्नुपर्छ, तपाईँका छोराछोरीलाई शिक्षामा जोड्नुपर्छ, तपाईँले बालमैत्री व्यवहार घरबाट गर्नुपर्छ, तपाईँको विद्यालयमा बालमैत्री व्यवहार गर्नुपर्छ, तपाईँले शिक्षामा बालमैत्री व्यवहार गर्नुपर्छ, उहाँहरूले पाउने सुरक्षाका निकायहरूमा, सुरक्षा निकायहरूमा बालमैत्री व्यवहार गर्नुपर्छ मात्रै भनेको कुनै ठुलो यत्रो ऊ छैन। त्यस कारणले गर्दा बालमैत्री वडा भएका धेरै तर्कहरू छन्। बालमैत्री घोषणा गरिसकेपछि त्यहाँका बालबालिकाले काम गर्नु हुँदैन भन्ने कन्सेप्ट पनि छ। केही अल्छी भाइ बहिनीहरूले त दायाँ बायाँ गर्नु होला है मम्मी, म फेरि बालमैत्री वडामा चाहिँ के अरे घोषणा भएको हो, तपाईँले गाली गर्नु भने ठाउँमा पुर्याउँछु भन्छन्। त्यस्तो होइन, तपाईँहरूलाई त्यो संस्कार सिकाएको छैन भाइ बहिनीहरू। बालमैत्री वडा घोषणा गरिसके पश्चात तपाईँहरूले सबै हुनु पर्यो। शिक्षक शिक्षिकाहरूले भनेको पनि मान्नुपर्छ, तपाईँको घर परिवारलाई पनि चाहिँ तपाईँले हेर्न जान्नुपर्छ, तपाईँहरूले पाउने सुविधाहरू सबै कुराहरू चाहिँ पाउनुपर्छ। तपाईँहरू अगाडि बढ्नका निमित्त आज तपाईँहरूलाई लगानी गर्दा सयौँ वर्ष पछाडि यो धरान समृद्ध सहर बनाउनुपर्छ भन्ने उद्देश्यका साथ यो बालमैत्री घोषणा गरिएको हो। त्यस कारणले गर्दा सम्पूर्ण भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। आज एकदम रौनक जोस जाँगरका साथ यहाँहरूको चाहिँ र्यालीमा हेरेँ मैले। बालमैत्रीबाट घोषणा गर्नका निमित्त विभिन्न विद्यालयहरूले एकदम आफ्ना चाहिँ शिक्षा सम्बन्धीका सूचकहरू पार गरेर शिक्षकज्यूहरू पनि आफै स्वयं आउनुभएको थियो। स्वास्थ्यका पनि विभिन्न सूचकहरू सबै पार गर्नुभएको छ। त्यस कारणले गर्दा यी सूचक सबै 51वटा सूचक पार गरेर आज घोषणा गर्नुभएको छ। घोषणा गर्नका निमित्त सम्पूर्ण पाल्नुहुने महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यो बालमैत्री वडा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। बालमैत्री वडा घोषणा गर्नु मात्रै ठुलो कुरो होइन, दिगोपनाका निमित्त हामीले रणनीतिक योजनाहरू बनाएका छौँ। त्यो रणनीतिक योजना कार्यान्वयन गर्नका निमित्त चाहिँ यो वार्डका सम्पूर्ण विद्यालय र हाम्रो चाहिँ तपाईँको स्वयंसेविका, स्वास्थ्य स्वयंसेविकादेखि बालमैत्री वडा घोषणा गरिसके पश्चातका दिगोपनाका निमित्त लाग्नका निमित्त निरन्तर लाग्नका निमित्त आग्रह गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त गर्छु। हवस्, धन्यवाद।
सम्पूर्ण वडाहरूलाई प्रतिनिधित्व गर्दै वडा नम्बर 13बाट शुभकामना मन्तव्य राखिदिनु भएकोमा श्री नेत्रप्रसाद काफ्लेज्यूलाई।
यो फाउन्टेन।
हामीले ऱ्याक पनि उयो गरेर बुक पनि किनेर दिएको छौँ लक्ष्मी वाचनालय सम्झौता। प्रत्येक वर्ष अपग्रेड गर्दै लाने भनेर क्या बुकहरू किनेर हेर्ने कि के गर्ने?
बाल क्लब।
यति नै मात्र छ। तपाईँहरू डोनेसन दिनुहुनेहरूलाई पनि एकदम यहाँ सुवर्ण अवसर छ। बुक पढिसकेको बुकहरू यहाँनिर डोनेसन दिन सक्नु।
लु त्यो पनि काट्न लगाइदिनु।
ए तलै छोडेँ नि मैले कहीँ त।
होइन, यता चाहिँ यताबाट काट्नु।
ए यो खोजेर गर्दै
कार्यपालिका सदस्य श्री सावित्री परियारज्यू, कार्यपालिका सदस्य श्री अनुप देवानज्यू आमन्त्रित गर्न चाहन्छु।
घोषणा कार्यक्रमका उद्घोषक बहिनीहरू, आजको यस अति महत्त्वपूर्ण र गरिमामय सभाका सभाध्यक्ष, यस वडाका वडाध्यक्ष यज्ञमणि आचार्यज्यू, अतिथिज्यूहरू, प्रतिनिधि, साना साना नानीहरू, स्वयंसेविका बहिनीहरू, उपस्थित सम्पूर्णमा म मेरो पूर्व वडा अध्यक्षको तर्फबाट न्यानो न्यानो जाडोमा नमस्कार। धेरै लामो समय भएको हुनाले म खालि शुभकामना मात्र दिएर यहाँबाट बिदा हुन चाहन्छु। यस वडालाई बालमैत्री वडा घोषणा गर्नलाई 51वटा सूचकहरू पार गरेर बडो सङ्घर्षपूर्ण अवस्थामा दुई तीन पल्ट गर्नलाई बल गर्दा गर्दै समयले साथ नदिएर, देशको परिस्थितिले साथ नदिएर आज सम्भव भएको छ र यसले एउटा धरानभरिमा बालमैत्री वडा घोषणा कार्यक्रमको समापन पनि गर्न गइरहेको छ। आजको दिन उद्घाटन 1 नम्बर वडामा भए तापनि यो यहीँबाट नै बालमैत्री घोषणा धरान उपमहानगरपालिका भइसकेको छ। यो हाम्रो लागि गौरवको कुरा हो। अब हामी भोलिका कर्णधार, आजका बालबालिका भोलिका कर्णधार हुन्, भोलिका देशका आजका युवाहरू भोलिका देशका, हाम्रा देशका देश चलाउने युवाहरू हुन्, देश हाँक्न सक्ने युवाहरू यिनै युवाहरू हुन्। यिनीहरूलाई आजदेखि नै हामीले संरक्षण गरेर यिनीहरूको अधिकारहरूलाई सुनिश्चित गरेर सुस्वास्थ्य बनाएर चाहिँ अगाडि लानुपर्छ। जबसम्म बालबालिकाहरू सुस्वास्थ्य हुँदैनन्, हाम्रो देशका कर्णधारहरू सुस्वास्थ्य हुँदैनन्, भोलिको हाम्रो देश अन्धकार हुन्छ। भोलि आजका बालबालिकालाई हामीले राम्रो शिक्षा दीक्षा र राम्रो अधिकार दिएर अगाडि बढाएनौँ भने भोलि देशमा कस्तो खालको नागरिक उत्पादन हुन्छ त? नागरिक, यिनै नागरिक नै हामीले भोलिका देशका हाम्रा जनप्रतिनिधि, प्रधानमन्त्री, जहाँ जहाँ पुग्नुपर्ने हो, न्यायाधीश, वकिल, डाक्टर, इन्जिनियर, जे जे ठाउँमा पुग्नुपर्ने हो, आजका यिनै बालबालिका हुन्। र देशले 1990 देखि नै यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बाल अधिकारको सुरुवात भएको थियो र त्यसमा नेपालले पनि हस्तान्तरण गरिसकेको अवस्था थियो। धरानमा हामीले गर्दै लाँदा आज बल्ल धरान वार्ड नम्बर 1 मा हामी सफल भएका छौँ र यो सफल हुनुभएकोमा धरान 1 नम्बर वार्डवासी सम्पूर्णमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यो शुभकामनाले मात्रै पनि पुग्दैन कि हामीले यो बाल मैत्री वडा घोषणा गर्नुपर्दा यसका सूचकहरू काहीँ त्रुटि हुन्छन् कि, काहीँ अवहेलना हुन्छन् कि, काहीँ त्यसको मान्यता हुँदैन कि, ती कुराहरू अब समुदायमा बस्ने तपाईँ हामीले चाहिँ हेर्नुपर्छ, त्यसको लागि चाहिँ अगुवाई गर्नुपर्छ। बाल विवाह पो भइरहेछ कि, बाल श्रमिकहरू पो भइरहेका छन् कि, काहीँ अत्याचार भइरहेछ कि, काहीँ बालबालिकामाथि चाहिँ हिंसा भइरहेका छ कि समाजमा, अन्य कुराहरूमा अब समुदायका व्यक्तिहरूले चाहिँ अगुवाई गरेर चाहिँ त्यसमा खबरदारी गर्नुपर्नेछ। खालि बालमैत्री घोषणा गर्दैमा हाम्रो जिम्मेवारी पुरा हुँदैन। त्यसैले सम्पूर्ण महानुभावहरूमा म अनुरोध गर्न चाहन्छु कि अब हामी हाम्रो वरिपरि, हाम्रो सराउन्डिङमा चाहिँ त्यस्तो अवस्थाको कोही बालबालिका छ भने हामीले त्यसको उद्धार गरेर त्यस समाजलाई चाहिँ सचेत गर्ने काम पनि गर्नुपर्छ। समाज भनेको सबै एकै वर्ग र एकै समुदायको हुँदैन, त्यहाँ धेरै समुदाय, धेरै वर्ग र उनीहरूको आफ्नो मूल्य र मान्यता रहेको हुन्छ। त्यसले गर्दा समाजमा काहीँ नहुन सक्छ भन्न पनि सकिँदैन। त्यसको लागि तपाईँ हामी वार्डवासी, विशेष गरी जनप्रतिनिधिहरू एकदम सचेत र भएर अग्रसर हुनु जरुरी छ भन्न चाहन्छु। र धेरै लामो समय भएको हुनाले म शुभकामनालाई शुभकामनामै बिट मार्दै पुनः यस वार्डका सम्पूर्ण महानुभावहरू, बुद्धिजीवी वर्गहरू, जनप्रतिनिधिहरू र उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने, पार्टीबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई पुनः।
सिस्टम उहाँहरूलाई अगाडि हाम्रो फोटोग्राफर धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ र लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आजको यस कार्यक्रमलाई समापन गरिदिन हुनका लागि कार्यक्रमका सभाध्यक्ष साथै वडा नम्बर 1 का वडाध्यक्ष यज्ञमणि आचार्यज्यूलाई अनुरोध गर्दै हामी आजको यस कार्यक्रमका सञ्चालक
म श्रीयुता खतिवडा।
र म प्रशिका निरोला पनि हजुरहरूबाट ओझेल पर्न चाहन्छु।
लाई आज जुन यस वडा कार्यालयले चाहिँ बालमैत्री वडा घोषणा गर्नलाई हामीले सम्पूर्ण वडावासी, स्कुल कलेजहरू, साथै सङ्घ संस्था, नगरपालिकाका साथै सम्पूर्णलाई जुन हामीले दिनुभएकोमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु र यो सफलता गरिदिनु भएकोमा यस ऐतिहासिक कार्यक्रमका प्रमुख अतिथि श्रीमान नगर प्रमुखज्यू हुन्थ्यो, तर उहाँले चाहिँ के कारणले हो बिहानसम्म आउँछु भनेर जुन सही गरेर पनि जानुभएको हुन्थ्यो है। हामीले साथै हामीले चाहिँ उहाँको धेरै आज यो कार्यक्रम ढिलो हुनुको कारण पनि उहाँलाई पर्खेरै भएको हो र उहाँले चाहिँ अलिकति अब के कारणले हो हामीले धेरै पर्ख्यौँ र आज ढिलो पनि भयो, उहाँ आउनु भएन। के हो अघिल्लैपल्ट जानकारी गराइदिएको हामी कार्यक्रम सञ्चालन गरिरहन्थ्यौँ, उहाँले निराश गरिदिनु भयो ताकि लास्ट आवरमा आएर यसको लागि म चाहिँ सम्पूर्ण एक नम्बर वडाको तर्फबाट चाहिँ यहाँहरूलाई जानकारी गराउँदछु। आज यस कार्यक्रमका प्रमुख अतिथि हामीले मेयर साहबलाई राखेका थियौँ, विशिष्ट अतिथि उपमेयरज्यू, साथै प्रमुख प्रशासकीय अधिकृतज्यू, निवर्तमान तथा उपमेयरज्यू, साथै सम्पूर्ण यस वडामा रहनुभएका कार्यपालिका वडा सदस्यज्यूहरू, यस वडा विषय वडाको वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, टिएलओका अध्यक्षज्यू, साथै प्रतिनिधिज्यूहरू, सम्पूर्ण स्कुलबाट आउनको शिक्षक शिक्षिकाज्यूहरू, साथै बालबालिकाज्यूहरू र ज्येष्ठ नागरिक, सङ्घ संस्थाहरू सम्पूर्णलाई मैले यो अहिले यति एकमुष्ट रूपमा एक नम्बर वडाको तर्फबाट चाहिँ मैले यहाँहरूलाई न्यानो अभिवादन टक्राउँदछु। कोही छुट्नुभयो भने पनि अब माफ गरिदिनु होला। र आजको ऐतिहासिक क्षणमा सहभागी भई कार्यक्रमको बारेमा कार्यक्रमको गरिमा
सबैजना बसिदिनु नि उता होइन, हलमा धेरै देख्थ्यो होइन फोटो खिच्दा यो हलमा होइन धेरै बस्नुहुन्थ्यो न।
शोभा बढाइदिनु भएकोमा यहाँलाई हार्दिक स्वागत व्यक्त गर्दछु। आज एक नम्बर वडा बालमैत्री वडा तथा घोषणा हुँदै थियो छ र यस वडाको घोषणा सँगसँगै सम्पूर्ण धरान उपमहानगरपालिका पूर्ण रूपमा बालमैत्री घोषणा भएको छ।
भन्नु नि सबैलाई उता बसाउनु भन्नु, सबैलाई लिएर यता बसाउनु भन्नु न।
यस वडाले गर्दा रोकिएको थियो। अब नगर वडा नगर चाहिँ बालमैत्री घोषणा हुन बाँकी रहेको हुनाले र जुन यहाँ सूचक 51 नै हामीले सूचकहरू पुरा गरेर हामीले अन्तिममा गऱ्यौँ र यसमा चाहिँ सम्पूर्णले प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभएको हुन्छ। हाम्रो टिएलओ साथीभाइहरू बहिनीहरूले, स्कुलहरूले, साथै स्वयंसेविकाज्यूहरूले र ज्येष्ठ नागरिक सम्पूर्ण सङ्घ संस्थाले गर्नुहुन्छ। हाम्रो नगरपालिकाको स्वास्थ्य सम्पूर्ण शाखा महाशाखा प्रमुखहरूले पनि गर्नुहुन्छ। यसको लागि म यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै र साथै यस कार्यक्रममा चाहिँ हाम्रो 18 नम्बर वार्डको वार्ड अध्यक्षज्यूले बिहानदेखि नै आएर हामीलाई सहयोग गरेर गरिदिनु भयो। 3 नम्बर वार्डको, 9 नम्बर वार्डको अध्यक्षज्यूहरूले पनि राय सल्लाह दिनुभएकोमा उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब भन्न त सबै धेरै बाँकी थियो, के भन्ने मैले यहाँले यतिखेरसम्म सम्पूर्णलाई जानुभयो किन भनिसकेको छु। यसको लागि अब यहाँ आएर धेरै बेर बस्ने दिएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आज यो कार्यक्रम यी भव्य रूपमा सफलता गरिदिनु भएकोमा म 1 नम्बर वडाको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम यी समापन भन्न चाहन्छु। यी भएको जानकारी गराउँदै अब अहिले 5 बजेतिर चाहिँ हामीले यस वडामा चाहिँ वडा र यो पृथ्वी चोकमा चाहिँ हामी दीप प्रज्वलन गर्ने कार्यक्रम भएको हुनाले यो पनि जानकारी गराउँदछु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 1 स्थित पृथ्वी चोकमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ आज 1 नम्बर वार्डको चाहिँ बालमैत्री वडा घोषणा कार्यक्रम सम्पन्न भइसकेको छ। तत्पश्चात चाहिँ आज यहाँ चाहिँ साँझमा चाहिँ यसरी चाहिँ यहाँ चोकमा दीप प्रज्वलन कार्यक्रम पनि भइरहेको छ। हजुरहरूलाई हामी अन्तिमसम्म देखाउनेछौँ, हेर्दै जानुहोला। यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। यसरी चाहिँ आज दीप प्रज्वलन कार्यक्रम भइरहेछ।
धेरै नै आएको नि।
क्यान्डल बालेको छु।